न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
सबैभन्दा पहिला त यो दुईटा ठुला दलहरू एक भएर सरकारमा गए नि, यो देश र जनतालाई आम नागरिकको जीवनस्तर माथि उठाउनको लागि यो सरकार बनेको देखिँदैन। र जहाँ नागरिकको हितको लागि नदेखिसकेपछि बाहिर नकारात्मक जानु अथवा चाहिँ यो सरकारको चाहिँ विश्वसनीयतामाथि प्रश्न चिन्ह उठ्नु स्वाभाविक कुरो हो। र त्यसमा पनि जुन ढङ्गले चाहिँ सरकारले एउटा रवैया देखाएर केही आम नागरिकको पक्षमा वकालत गर्दै गरेको स्वतन्त्र पार्टीको व्यक्ति जुन सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्दै जुन खालको चाहिँ एउटा अमानवीय ढङ्गले जुन व्यवहार देखाइरहेको छ नि, त्यसमा पनि यो सरकारले त अवसर पायो भने यो दुई तिहाईको दम्ब देखाउँदै जे पनि गर्ने रहेछ, जस्तो पनि खालको कसरत गर्ने रहेछ भनेर मान्छे त्यसै आत्तिएर त्यसै मनोबल गिरेर चाहिँ यो कतै तानाशाहतिर पो प्रवेश गर्दैछ कि भनेर डराएर चाहिँ अभिव्यक्तिहरू यस्ता आएको हुनसक्छ। मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अब यही सरकारको आयु कति छ भनेर सोच्नुपर्ने बेला आएको छ भनेर बोल्नुभएको छ, प्रधानमन्त्रीले बोल्नुभएको छ।
प्रधानमन्त्रीजीले।
रह्यो त्यसलाई जोगाउँदै गृहमन्त्रीले के भने यो हल्ला मात्रै हो, सरकार अहिले ढल्दैन भन्नुभएको छ। त्यो चाहिँ के हो त भन्दा एउटाले ढल्छ भनेर तर्सिसक्नुभयो, अर्कोले ढल्दैन।
पहिले
एउटा सरकार ढल्ने आधार पहिलो भनेको के भने काङ्ग्रेस र एमाले भित्रको खटपट, दोस्रो चाहिँ बीआरआई परियोजनालाई चाहिँ नि एउटा फोर्समा कन्भर्ट गरेर कार्यान्वयन गर्ने भन्ने र बिना लगानीमा बीआरआई परियोजना चलाउने भन्ने विषयमा चाहिँ विवाद जुन आयो नि, ऋण नलिकन दिन्छ भन्ने एउटाको तर्क छ, ऋण लिनु हुँदैन भन्ने अर्कोको तर्क छ।
काङ्ग्रेस
विवादको त बाटो त सुरु छ नि, विविध कारण छ।
काङ्ग्रेस एमाले सत्तारूढ दलकै।
एउटा बीआरआईको कुरो छ, अर्को चाहिँ काङ्ग्रेस र एमाले भित्रको मनमोटाव। मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको प्रतिशोधले रवि लामिछाने त्यहाँ पुगेको कारणले अब यसको हिलो छ्यापिँदाखेरि चाहिँ सबैभन्दा बढी भागीदार को हुनुपर्छ भन्दा एमाले हुनुपर्छ। त्यस कारणले एउटाको लागि म अर्को किन पासो बन्दिने भन्ने पनि हुनसक्छ, दुईटा आधार। र अर्को चाहिँ के हो भने सरकार केपीले खाने पालो त खाइहाल्नु पनि, अब अर्काले दिने बेला किन काङ्ग्रेसलाई नै दिनुपर्छ भन्ने अर्को आधार।
तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ?
एकदम प्रष्ट छ के भने कुनै पनि एउटा व्यक्तिलाई साङ्गठनिक अपराधमा लिएर गएर मुछ्न खोजियो नि, एउटा त अध्यक्ष छैन, दोस्रो त फुल सेयरवाला 50% सेयरवाला व्यक्ति बेपत्ता छ, दोस्रो चाहिँ 35% वालाले चाहिँ आफ्नो भागीदार बिहोरिरहेछ, जो 15%को सेयरवाला भनिएको छ त्यो पनि कम्पनी ऐन अन्तर्गत छ नि। यो देशमा ऋण नलिने कुनै कम्पनी छ? सहकारीको भन्नुहोस्, बैङ्कको भन्नुहोस्, वित्तीय कुनै पनि वित्तीय संस्थाको ऋण नलिने कुनै कम्पनी छ? ऋण बेगर कुनै कम्पनी चलेको छ? कुनै पनि कम्पनीले टाट पल्टाएर हिँड्दाखेरि पनि मिना दिने सरकार रविमाथि यत्रो प्रतिशोध साधेर चाहिँ थुनिरहेछ। एनसेलको कम्पनीको कर नतिर्दाखेरि थुन्यो, छुट दियो कि कर दियो भने छुट दिन सक्छ, तर 65 करोडलाई लिएर गएर 87 अर्ब डुबाउने खेलमा चाहिँ नि तल्लीन भएर लागेको छ यो सरकार।
यो सरकार चाहिँ
87 अर्ब जनताको पैसा डुबेको पैसा फिर्ता गर्नुपर्छ भनेर लागेको छ? छैन।
ठिक छ। माधव सर, अब तपाईँले एउटा के खुलाइदिनु पर्यो भने जस्तै रवि लामिछाने पक्राउ सँगसँगै अरू को को पक्राउ पर्नु पर्थ्यो, नाम 1 2 3 तोकेर भन्नु सक्नुहुन्छ?
सबैभन्दा पहिला सहकारी बैङ्कका फरार अभियुक्त भनेर सार्वजनिक मिडियामा आइसकेका व्यक्ति केबी उप्रेती, चन्द्र लामा, कृष्ण नेपाली लगायतका धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतको सार्वजनिक गरिएको छ नि, जो संसदीय छानबिन समितिले, ती सबैलाई सँगसँगै लिएर गएर रविलाई लिएर गएको भए हामीले के भन्थ्यौँ भने सरकार कम्तीमा सहकारीको पैसा फिर्ता गराउनको लागि एउटा गतिलो एजेन्डा लिएर अगाडि बढ्यो, राम्रो पक्षको काम गर्यो भनेर बुझ्न सक्थ्यौँ। र
तपाईँ सडकमा गएर समर्थन गर्नुहुन्थ्यो त्यसो गरे भए?
एकदमै यस कारणले सडकमा गएर समर्थन गर्थे, किनकि सबैजना सहकारी डुबाउनेमा लागेकाहरूलाई समात्दैछ है भनेर। तर यहाँ त के गरियो भने सहकारीमा सञ्चालक छैन, त्यसलाई समातिया छ, सहकारीको आधिकारिक व्यक्ति होइन उसलाई समातिया छ, सहकारीबाट उसले लोन लिएको छैन उसलाई समातिया छ, त्यो लोन लिएको छैन, सहकारीको आधिकारिक सेयर सदस्य होइन, सहकारीमा कुनै हैसियत छैन, उसलाई के भनिन्छ त भन्दा साङ्गठनिक अपराधमा सहकारी ठग्यो हुन्छ। त्यस कारणले प्रतिशोध हो।
ठिक छ। अब जस्तै मानौँ एउटा विषय जुन अन्य अन्य मुद्दाहरू छन् नि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रचण्ड प्रधानमन्त्री हुने बेला जुन 25वटा फाइलहरू थिए नि, ती फाइलहरूमाथि अहिले सरकारले कुनै एक्सन चालेको देख्नुहुन्छ तपाईँले?
हजुर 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 हो, त्यही त भन्दैछु त, प्रतिशोध त्यस कारणले हो त। कुनै पनि कसैलाई चलाउनु परेन, चलाउनु पर्यो त रवि चलाउनु पर्यो, सिद्ध्याउनु पर्यो त रवि सिद्ध्याउनु पर्यो, किनकि रवि त यिनीहरूको लागि यति ठुलो बाघ भयो नि, रवि रह्यो हामी गयो, त्यस कारणले हो।
त्यतिसम्मको त्रास छ।
नत्र अनि के छ त, अरू कुनै एजेन्डै देखिएन कि रविलाई पक्रेर प्रतिशोध साध्नुभन्दा बाहेक विकल्प देखिएन। त्यस कारणले रविलाई दोषी करार गर लगेर थुन्देऊ, त्यसमा मेरो ठुलो चाहिँ रवि जोगाउनु पर्छ भन्ने होइन, तर त्योभन्दा पहिला 87 अर्ब डुबेको पैसा जनताको फिर्ता गराउनको लागि यो सरकार लाग्नुपर्छ।
ठिक छ माधव सर, अब जस्तै मानौँ यो देशमा भ्रष्टाचारका ठुल्ठुला फाइलहरू छन् भनिन्छ होइन, जस्तै तपाईँले अहिलेसम्म देखेका जुन फाइलहरू सरकारले तुरुन्तै खोल्नुपर्छ होइन, जुन चाहिँ विगतमा खोलेका अहिले रोकिएका अथवा अहिले नयाँ केही फाइलहरू थपिएका त्यस्ता कति फाइलहरू छन् जुन चाहिँ जनता अहिले सहज होला?
हजुर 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 सुन्नुहोस् न, हामीले 46 सालको परिवर्तनपछि हरेक पटक सुन्दै आएका छ नि, पहिला टनकपुरको टनटन त्यसै सेलायो,
महाकाली सन्धि पनि
महाकाली सन्धि त्यसै सेलायो हो, त्यसपछि चाहिँ नि लाउरादेखि चेचेरदेखि सबै कुराका फाइल थिए छन् भनिएका थिए, ती त्यत्तिकै सेलाए। त्यसपछि जब राजाले शासन लिएपछि शाही आयोग गठन गरियो, त्यसपछि धेरै फाइलहरू खडा गरिए, बनाइए, ती फाइल खोइ कहाँ खुलिया छ? त्यसपछि अहिले अब यो चाहिँ व्हाइट बडीदेखि लिएर यति ओम्नी बतासदेखि लिएर धेरै छन्, बाल मन्दिरदेखि लिएर स्काउटसम्म कुन कुन भन्ने सुन न भने त मैले यी सबै 1 2 3 मा पर्छन्।
तपाईँले थाहा पाए जस्तो फाइलहरू भन्नु पर्यो 1 2 3 गरेर।
अब त्यो कसलाई 1 नम्बर दिने कसलाई 2 नम्बर दिने भन्नु परेन के। मैले 46देखि अहिलेसम्म बजार हल्लाका यी सबै फाइल भनिनँ, यही हो त फाइल, नाम भनिरहेको छु।
होइन, धेरै जनतालाई फाइल थाहा नहुन सक्छ नि त, यो काण्ड यो फाइल यो भनेर जस्तै गिरिबन्धु भन्नुहुन्छ तपाईँले, यस्तै यस्तै फाइलका नामहरू भयो भने जनतालाई प्रश्न हुन्छ क्या।
सुन्नुहोस् न, यस्तो कुरो के हो भने सुन्नुहोस् न, कुरो सुन्नु न, धेरै छन् धेरै छन्। त्यस कारणले केही पर्सेन्टलाई कारबाही मात्रै थालेको भए केही हद हुन्थ्यो।
केही प्रतिनिधिमूलक चाहिँ
जस्तो धेरैवटा छन् कि मैले भनेर पनि नसकिने फाइलहरू छन्।
केही च्याप्ती भयो।
तर सुन्नुहोस्, सबभन्दा पहिला सुरु गर्नुपर्ने भनेको भुटानी शरणार्थीका 1 नम्बरमा कारबाही गर्दै गरेका र बाँकी भगौडाहरू जसलाई चाहिँ संरक्षण दिएर राखेका छ नि काङ्ग्रेस एमाले, ती सपाउनुपर्छ हो, ती सपाउनुपर्छ।
हो, एक नम्बर। होइन, मैले यो किसिमको जवाब खोजेको क्या तपाईँबाट। ठिक छ, एक नम्बर यो।
अर्को गिरिबन्धुलाई जरैसँग केलाएर सकाउनुपर्छ 2 नम्बर। अर्को 3 नम्बर व्हाइट बडी, त्यसको यथार्थ के हो, किन बजारमा यत्रो कुरा आइरहेछ, किन उहाँ 40 लाख अमेरिकी डलर अमेरिकामा बुझिएको छ भनेर सार्वजनिक भइरहेछ, बजारीकरण भइरहेछ नि, होइन कारबाही गर्नु पर्यो, हो भने पैसा फिर्ता गर्नु पर्यो।
ठिक,
पैसा फिर्ता गरेर मात्र पाइन्छ कि त्यसका धेरै चाहिँ अरू भागीदारहरू हुनुपर्छ। अनि अर्को सबैभन्दा पहिला त यो 87 अर्बको सबैजनालाई कानुनी दायरामा ल्याउनुपर्छ। सबै जिरोबाट छानबिन गर्ने हो भने काङ्ग्रेस एमालेका धेरै नेता जेल जान्छन्, त्यस कारणले पनि यो छानबिन भइरहेको छैन। सहकारीकै पहिलो प्राथमिकतामा राखेर नागरिकलाई पैसा फिर्ता दिनुपर्छ, सबैभन्दा पहिला आवश्यकता।
अहिलेको आवश्यकता।
देश अर्थतन्त्र चाहिँ शून्यमा पुगिसक्यो। अहिले केले अर्थतन्त्र चाहिँ डामाडोल भयो भने सहकारीको 87 अर्बले। बजारमा चलखेल हुने त त्यही जनताको पैसा हो नि त।
एकदम।
त्यो चाहिँ कहाँ गयो त भन्दा फ्रिज भयो, राजनीतिक दलका चाहिँ आडमा राजनीतिक पार्टीका नेतृत्व पङ्क्तिले लुटेर खाइदिए।
माधव सर, अब जस्तै मानौ एउटा सरकारले प्रतिशोध साध्यो, त्यो एक ठाउँमा राखौँ होइन, अर्कोतिर रवि लामिछानेलाई फेरि जय जयकार गर्नुपर्ने आधारहरू त तपाईँहरूले जसरी खडा गरिराख्नु भएको छ नि, राजनीतिक प्रतिशोध भनिराख्नु भएको छ, रवि लामिछाने पनि निर्दोष छ भन्ने आधारहरू छ कि?
हजुर हजुर, सुन्नुहोस् न, यस कारणले मैले अघि भनिसकेँ, निर्दोष भनेको छैन नि। तपाईँले एउटा कुरो क्लियर के हुनु पर्यो भने रवि दोषी भए कारवाही गर, प्रमाणित गर्न सक्ने आधार पुष्टि गरेर सहकारीमा सञ्चालक होइन, सहकारीमा लोन लिएको छैन, सहकारीको सदस्यता छैन, सहकारीमा जाँदै नगएको मान्छे सहकारी ठगी कसरी भयो? नम्बर 1 आधार थियो।
एउटा आधार
दोस्रो, सहकारीबाट लोन लिएकै छ, दिएकै छ, खाएकै हो भनेर भन्नलाई कुन सहकारीको सञ्चालक समितिले पुष्टि गर्छ, त्यो सहकारीका सञ्चालकदेखि त्यहाँको चाहिँ आधिकारिक कार्य समितिका सबै पदाधिकारीहरूलाई जेल हाल्नुपर्छ। त्यस कारणले रविलाई किन पैसा दिए,
रविलाई दिनेहरूलाई जेल हाल्नु।
हाल्नुपर्छ।
अनि एउटा
आधार प्रमाण नभएको ठाउँ दिन पाइन्छ भने
त्यो ठिक छ, त्यो सहकारी जो सञ्चालक हो त्यसलाई जेल हाल्नु पर्यो।
पर्यो।
अर्कोतिर ठगहरूले प्रमाण छोड्दैनन् भनिन्छ, ठग्ने त योजनाबद्ध तरिकाले ठगिन्छ होइन।
सुन्नुहोस्, यस्तो हो कि अहिले तपाईँलाई एउटा कुरा क्लियर गर्दैछु।
मैले रवि लामिछानेलाई केन्द्रित गरेर भनेको होइन मैले फेरि।
के कुरा हो भने कसैलाई मुद्दा पर्यो भन्दैमा त्यो ठग हुँदैन, एउटा।
एकदम
अर्को मुद्दा पर्दैमा ऊ अपराधी हुँदैन, दुईटा। यदि ऊ अपराधी अदालतले प्रमाणित गर्न सक्यो, अदालतले करार गरेर प्रमाणित गराउन सक्यो भने त्यसलाई पुष्टि गर्ने एउटा आधार हुन्छ। र फेरि यो जिल्लामा चल्दै गरेको कुरा पुनरावेदन छ, पुनरावेदनमा चल्दै गरेको कुरो सर्वोच्च छ, तर न्याय चाहिँ मर्दैन है।
एकदमै एकदमै सही कुरा।
केही पार्टीका भर्ती न्यायाधीशले पनि त्यहाँ बेला विवेक प्रयोग गर्छन् के।
ठिक छ, अब यो कुरा ठिक छ, अदालतले एउटा फैसला गर्छ नै, प्रहरीले अब प्रतिवेदन बुझाउँछ होला होइन।
हजुर हजुर
राजनैतिक प्रतिशोधकै कुरा गर्दाखेरि चाहिँ जस्तै प्रतिस्पर्धी दलहरू राजनीतिमा त तपाईँको चाहिँ कमजोरी पोइन्ट समात्यो त्यसलाई त न्याक्ने नै हो नि, आजसम्म देखेको त्यही होइन र भने
हजुर हजुर, सुन्नुहोस् न, कमजोरी पोइन्ट चाहिँ देखिएपछि न्याक्ने हो भन्दै गर्दा नै भन्दै गर्दा रवि लामिछाने कसैले खोलेको कम्पनीमा कामदारको रूपमा जाँदाखेरि गलत गरे, कमजोरी छ।
नै अधिकांश तपाईँले त्यो देख्नु भएको छ नेपालमा।
अर्को, अर्काले लिएर आइदिएको पैसा कर्मचारीलाई तलब दिए, गलत गरे, दुईटा। त्यस कारणले प्रतिशोधका मात्रै कुरा गरिरहेको हो कि मैले। रवि कसैको कम्पनीमा काम गर्न जानु हुँदैन थियो।
त्यो सेयर होल्डरको कुराहरू पनि आएको छ नि त।
सेयर होल्डर त यदि तपाईँको सेयर मलाई काटेर दिँदै गर्दा त्यसको भागीदार तपाईँ हो।
अनि सेयर होल्डर रवि जस्तो व्यक्तिले सेयर लिँदै गर्दा यो कम्पनी कसरी सञ्चालन भयो के हो भनेर अध्ययन गर्नु पर्थ्यो भन्ने हो क्या। सर्वसाधारणले भए ठिक छ, तर उहाँ जस्तो बुझेको मान्छेले, जानेको मान्छेले चाहिँ बुझेर जानु पर्थ्यो भन्ने छ क्या।
एउटा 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 कुरो के हो भने सबैभन्दा पहिला रवि लामिछानेलाई जुन बाटाहरू देखाउँदै गरिएको छ, जुन जुन आधार र प्रमाणहरू प्रस्ट्याउन खोजिँदैछ नि, कम्पनी ऐन अन्तर्गत जानुपर्छ। त्यसैमा कारबाही नै गर्नु थियो भने नेकोन डुबेको थाहा छ?
एकदमै।
नेकोन डुब्दाखेरि नेकोनका सञ्चालकहरू जेल त हालिएन त, एनसेल डुबाइयो नि, युटेल डुबाइयो नि, युटेलका सञ्चालकहरू जेलमा त हालिएन त। यो राज्यको पैसा हाम्रा पनि 2000 5000 10,000 गर्दै परेका छन् युटेलमा, युटेल भन्ने टेलिकममा हाम्रा पैसा फिर्ता भए।
हो हो।
राज्यले त डुबाइदियो नि हामीलाई, आम नागरिकलाई डुबाइदियो नि। भने राज्यले कहाँबाट बेनिफिट हुन्थ्यो र खानीलाई छोडिदिने, कहाँबाट बेनिफिट भएन त्यहाँबाट चाहिँ समाउने। मैले सुन्दै आएको केही मिडियामा जीबी राईको लगानी भएको कुरो त सार्वजनिक छ नि त,
जस्तै एपी टेलिभिजन हो,
केही मिडियाहरूमा भने ती मिडियाहरूलाई चाहिँ कारवाहीको दायरामा जसरी रविलाई ल्याएको त्यसरी ल्याउनु पर्छ पर्दैन त। अब
ल्याउनु पर्छ, आम जनताको माग पनि छ यति बेला।
हो सरकारले निष्पक्ष गरे हो भने त ल्याउनु पर्यो नि त। अनि काङ्ग्रेसका केही क्याडरहरूसँग अङ्कमाल गरेर बसेका जीबी राईलाई छ नि कहाँ राखेका छौ भनेर सोध्नु पर्यो नि त, त्यो हैसियत हुनु पर्यो नि त यो सरकारसँग।